भिडियोमा कमेन्ट गरिदिने साथीहरूले, बाफ्रे त्यो अशोक लेल्यान्डको बस हो, विदेशमा यस्तै हुन्छ भाइ रे भनेको छ, कोहीले मुख छाडेको छ, कोहीले के गरेको छ। यो चाहिँ ट्र्याक्टर हो, यो ट्र्याक्टर हो, हँ, यो ट्र्याक्टर हो। कमेन्ट रिप्लाई हेर्नु त, यहाँ कमेन्ट कति छ, फटाफट कमेन्ट सो गराइदिन्छु म। ल हेर्नु, यो ट्र्याक्टर हो, प्लेन चलाउँछ प्लेन, यो प्लेन हो, एयरलाइन्स हो यो। ल हेर्नु, यहाँ टोयलेट सोयलेट सहित भएको हो यो यस्तो बस। यो भनेपछि मलाई विदेशमा यस्तै हुन्छ भाइ भन्ने कसैले कसैले तिमीहरूलाई थाहा छैन, तँलाई थाहा छैन रहेछ भाइ विदेश यस्तो रे। म कहाँ छ त, नेपालमा छु, विदेशमै छु। जे मन लाग्यो त्यही भनेर कमेन्ट गरिदिने भिडियोमा, हँ, खलास हान्नुपर्छ है के हो, फेरि भेट्ला है, जे पायो त्यही भनेर कमेन्ट गर्ने होइन। सामाजिक सञ्जालमा राम्रो राम्रो भिडियो हाल्दा पनि एकदम याद गर्नु, इच्छुक छैन भने अनफलो गरिदिनु, मेरो भिडियो हेर्नु परेको छैन। तर जे मन लाग्यो त्यही भनेर कमेन्ट गर्न पाइँदैन कसैले नि। सामाजिक सञ्जाल भयो भन्दा छाडा कमेन्ट गर्न चाहिँ पाइँदैन। यो ट्र्याक्टर हो यो, हँ, जे मन लाग्यो त्यही भनेर कमेन्ट गर्ने, यो ट्र्याक्टर हो यो, हँ, कि यो फोर्कलिफ्ट हो, फोर्कलिफ्ट हो कि ट्र्याक्टर हो यो? जे मन लाग्यो त्यही भनेर कमेन्ट गर्ने साथीहरू, सम्मान गरौँ है, मान्छेहरूलाई सम्मान गरौँ, इज्जत गरौँ। कमेन्टमा त्यो धेरै धेरै भ्युज गएको भिडियोमा जे मन लाग्यो भनेर त्यही कमेन्ट गरेको छ, अनि त्यही कमेन्ट चाहिँ तपाईँको फ्यामिलीले पनि देख्ला। अलिकति विचार गरेर कमेन्ट गर्नु, ठिक छ? जे मन लाग्यो त्यही मुखमा बोल्नलाई अलिकति गाह्रो पर्छ। फेरि खाडी गल्ला तोरी लाउरे हो, फेरि भेट्ला। अलिकति रियाक्सन लेख्छु नि फेरि म, हरेक कमेन्ट उठाएर फेरि धेरै गतिलो मतिलो कमेन्टहरू आइरहेको छ, अगतिलो कमेन्टहरू। फेरि विचार गर्नु, जे मन लाग्यो त्यो चाहिँ कसैले बोल्ने अधिकार छैन, बुझ्नुभयो? भिडियो हेर्न मन छैन, स्केल गरिदिनु या अनफलो गरिदिनु, केही फरक पर्दैन। तर मुखमा जे आयो त्यो बोल्न चाहिँ पाइँदैन, कानुनमा छैन है यो। ल यति भन्दै यो भिडियो यहीँ सीमित गर्छु। म ट्र्याक्टरमा चढेँ है त, यो ट्र्याक्टर हो नि, यस्तो खाले ट्र्याक्टर। अय्या भाइ, ल ट्र्याक्टर बाहिरबाट पनि देखाउने हो यो ट्र्याक्टर। ल हेर्नु त, ट्र्याक्टर हेर्ने हो, यस्तो छ यी ट्र्याक्टर। ल हेर्नुहोस् ट्र्याक्टर, ट्र्याक्टर उताबाट अलिक घाम लाग्यो है। ल हेर्नु त ट्र्याक्टर, ट्र्याक्टर रहेछ नि यो त। बाफ्रे, जे मन लाग्यो त्यही भनेर कमेन्ट गरेको छ। यो रे ऊ रे यो रे ऊ रे, हामी कहाँ छौँ त? विदेशमै छौँ त। सीमा ठास्नेहरू, झ्याक्नेहरू।